भन्दाखेरि नि साथीहरू, जस्तै मेरो मन सफा छ, मैले चाहिँ मान्छेहरूलाई कहिले पनि हानि पुऱ्याएको छु चाहिँ भन्नु खोजेको होइन है। मैले जानेको बुझेको कुराहरू चाहिँ तपाईँहरूको सामु राखेको। हेलो साथीहरू, नमस्कार सेवान्ने सम्पूर्णमा। आज पनि फेरि म एक्लै है, त्यसले गर्दा चाहिँ जाँदैछु। अल आले काट्यो हो, पानी पर्ला जस्तो थियो, पानी पऱ्यो भने चाहिँ गाडीमा जानु पऱ्यो सोचेको थिएँ, तर दिन राम्रो भयो। मैले आज पनि मिरिक झिलको लाइभ छोडिदिएको छु है। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि, घामले हेर्नु न कालो भइसक्यो, घरबाट काली भयो, पुरा डढ्यो होइन। अबदेखि हेरेर नजानु भन्नुहुँदैछ बहिनी र आमाले, त्यसले गर्दा चाहिँ त्यही सन्दर्भमा आज सानो भिडियो हो है। कुरा चाहिँ के भन्दा नि साथीहरू, अब जस्तै काली होस् या गोरी होस् है, तर मान्छेको चाहिँ सबभन्दा ठुलो चाहिँ यो हुनुपर्छ, यो है, मन सफा हुनुपर्छ, त्यो चाहिँ सेतो हुनुपर्छ, त्यो चाहिँ कालो मैला पार्नु भएन है। हामीले जस्तै अनुहार हेरेर चाहिँ कहिले पनि जज गर्नु भएन है। त्यसले गर्दा चाहिँ म त्यही भन्न चाहन्छु, काली काली त काली भइसकेको छु कि, अन्त त्यसको मलाई कुनै टेन्सन छैन, फिकर छैन, यो त है अब सेट भइहाल्छ। अनि सनस्क्रिनहरू लाउँदा पनि अब अहिलेको घामले चाहिँ त्यस्तो यसो छ र पनि क्या डढिहाल्छ है। त्यही हो कुरा चाहिँ, मान्छे चाहिँ कालो भयोस्, भद्दा होस् होइन, नराम्रो होस्, तर त्यो अनुहार हेरेर चाहिँ कसैले पनि कसैलाई जज गर्नु मिल्दैन है। मान्छेको चाहिँ हृदय सफा हुनु पर्यो है। हृदय मन सफा भएपछि हामीले अरूलाई हानि पुऱ्याउनु भएन, अरूलाई मन दुख्ने कुराहरू भन्नु भएन है। जानी अन्जानमा त हुन्छ कोही बेला, तर त्यो भनेको भिन्नै कुरा हो। तर जानी जानी चाहिँ हामीले त्यो गल्ती गर्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ है? साथीहरू, मैले जुन चाहिँ कुरा भनेँ नि हजुरहरूसँग, त्यो चाहिँ के हो भन्दाखेरिलाई चाहिँ अब मान्छेले चाहिँ आफ्नो मन सफा राखेर सधैँको सबैलाई राम्रो गर्ने प्रयास गर्नुपर्छ है। मैले चाहिँ भन्नु खोजेको होइन कि मेरो मन सफा छ, मैले कसैलाई पनि अहिलेसम्म हानि पुऱ्याएको छुइनँ है, मनले हो, वचनले होस्, हातले होस् है। तर जानेको कुरा मात्रै मैले सेयर गरेको। कतिले भन्नुहुन्छ होला के साह्रो प्रवचन दिएको भनेर, त्यस्तो चाहिँ होइन साथीहरू। ल त, आज म एक्लै छु, मेरो भिडियो यति नै। अब भोलि छुट्टी छ, पर्सि भेटौँ। बाई बाई सबैजनालाई, बाई।